अहिले आर्जु र प्रचण्डलाई यहाँ जनताको आएको थियो भने कान समातेर उठबस गरेर जेल हालिसक्थ्यो, यिनीहरूको पद कुर्सी खोसिसक्थ्यो, यिनलाई कैद गरिसक्थ्यो, यो ठाउँमा अर्को बसिसक्थ्यो। अहिले हेर्नुहोस्, यी छाडा हुन्, हेर्नुहोस् है, छाडा हुन्। अहिलेसम्म इन्डियाको भ्रमणमा गएर एक हप्ता बितिसक्दा पनि हामी यो यो कामले गएका थियौँ, यो सम्झौता गऱ्यौँ, यस्तो वार्ता गऱ्यौँ भनेर सार्वजनिक गर्दैनन् भने आर्जु देउवा र प्रचण्ड छाडा भएर हिँडेका हुन्। हेर्नुहोस्,
इन्डियाको टेलिभिजनबाट पत्रकारहरूले साह्रै हेपेर चाहिँ त्यो मिडियाबाजी गरेको देख्यौँ, तर नेपालका मिडियाहरूले खासै त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर चाहिँ देखाएको अहिलेसम्म पाइन्न।
नेपालमा मिडिया को छन् भन्नुहुन्छ र तपाईँ? छन् र? नेपालमा बिल्डिङ बनाएका होलान् तर उतैका हुन् नि त उनीहरू, होइन भने खोजी गर्न सक्ने छैनन् र अहिलेसम्म। कस्ता साना साना कुरा खोजी गर्छन्। हामीले केही गरौँ न हाम्रो पछि लाग्छन् नेपालका ठुला बडा मिडियाहरू भनेका। म चाहिँ मिडिया ठुला र साना जहिल्यै पनि विषयवस्तु र समाचारले निर्धारण गर्छ भन्छु, बिल्डिङ र सम्पत्तिले गर्दैन। हेर्नुहोस् है, मेरा लागि मिडिया तपाईँ ठुलो, जसले सर्वसाधारणको आवाज दिन्छ, जसले सत्य आवाज दिन्छ, त्यो मिडिया मिडिया हो के, बिल्डिङले मिडिया हुँदैन। तर खोजी गर्नु पर्दैन। देशका विशेष व्यक्तिहरू किन गए विदेश, देशलाई के गर्छन्, के सम्झौता गर्छन्, खोजी गरेर अहिलेसम्म सार्वजनिक गर्नुपर्छ नि त। खै त हो, त्यो भए पो मिडिया छ भन्नु। मिडियै छैन नेपालमा, छोडिदिनु जस्ता मिडिया। जर्जन हेबरमसको सिद्धान्त तपाईँहरूले पढ्नु भएको छ होला। मिडिया जहिले सिधा सिधा हो, बङ्ग्याएर समाचार नलेख अनि मात्रै देश बच्छ भनेर कति राम्रो भनेको छ है। उनीहरू के गर्छन्, कुन देशको विज्ञापन सामानको बढी आउँछ, कुन देशका चाहिँ यहाँ आइएनजिओ एमसिसीकै विज्ञापनमा 12 करोड खाएको देखिएन र नामै सार्वजनिक भएन मिडियाको। त्यो सत्यमा बोलिरहन्छौँ जहिले पनि, किन छैन?
यो देश बिगार्न मिडियाको पनि हात छ त?
एक नम्बरमा पनि हुँदैन। मिडिया सत्य भयो भने पत्रकार के अरे यो नेताहरूलाई खेदो गर्ने भनेको एक नम्बरमा मिडिया होइन। विश्वका सबै देशमा त्यही इन्डियामा हेर्नु न, अन्त हेर्नु पर्दैन। नेताले सानो केही पनि गल्ती गरे भने मिडियाले कति खेदो गर्छ। यहाँ त नेता बचाऊ जसरी हुन्छ, उसको पैसा खाऊ, हाम्रो कार्यालयको भाडा तिर्दिन्छ, हामीलाई पैसा दिन्छ, यति मात्रै गर, नेताको केही पनि करतुत छ भने बचाइदेऊ, भ्रष्टाचार बचाइदेऊ, यसो भन्ने मिडियालाई मिडिया भन्नुहुन्छ तपाईँ? एजेन्ट हुन् यिनीहरू, नेताका एजेन्ट, विदेशीका एजेन्ट, व्यापारीका एजेन्ट। यिनीहरू मात्रै लुरु लुरु कुकुर जस्तो हिँड्ने, जहिले पनि जहाँ जाँदा पनि मागी खाने। यिनीहरू पहिले मेरो देशको कुरामा यसमा अडान राख्छु, यति कुरामा देशलाई टिकाउँछु भन्ने भन्दा यिनीहरू के सम्झौता गरेर कति मागौँ, मलाई पर्सनल कति आउँछ, मेरो पार्टीलाई कति आउँछ, मलाई व्यक्तिगत कति आउँछ भनेर यिनीहरूको पहिल्यैदेखि 2053 सालको असार 20 गते संसदको नाममा गाडी दिएर रहेछ विद्या भण्डारीलाई। अहिले कि हामीले सम्माननीय भन्नुपर्छ रे, सम्माननीय र गाडी चोर भनेर मैले सँगै हालेको छु। आर्जु र प्रचण्डको भ्रमणको पनि खोजी गर्छौँ। राष्ट्रिय भ्रमण होइन भने एउटाको श्रीमान एउटाको श्रीमती किन हिँडे, मैले भनिरहेको छु बारम्बार। यस्तै कुरा राष्ट्रपतिलाई त्यो 53 सालको असार 20 गते दिएको गाडी कहाँ छ त, सार्वजनिक गर्नुपर्छ। होइन यहाँ राष्ट्रपति मानेर बस्न सकिन्छ? इज्जत हाम्रो जोडिया छैन राष्ट्रपतिको टाउकासँग, राष्ट्रको टाउको होइन, राष्ट्रको पति भनेको। गाडी चोर भन्न पाइँदैन भनेर कार्यकर्ताहरू खन्ने थिए मसँग मेसेन्जरमा। जसले सरकारी गाडी लुकाएर बेच्छ नि, तपाईँको सामान म यहाँबाट खुचुक्क लुकाएर लान्छु, अर्कोलाई बेच्छु, म चोर हो कि होइन? सर्वसाधारण जनता मात्रै चोर हुने, राष्ट्रपति चोर नहुने? दण्ड दिनु पर्दैन, सार्वजनिक हुनुपर्छ, गाडी खोज्नुपर्छ। हेर्नुहोस्, हावा चल्यो, हल्ला आयो, यसको प्रष्ट जवाब हामीलाई थाहा छैन, राष्ट्रपतिको कार्यालयको प्रवक्ताले हामीलाई थाहा छैन भन्नुभएछ है। थाहा छैन भनेर टुङ्गिन्छ? खोजी गर्नु पर्यो। असार 20 गते 53 सालमा दिएको गाडी कहाँ छ विद्या भण्डारीले दिएको? खोइ अरूलाई पनि खोजी गर्नु पर्यो। फेरि उहाँले मात्रै होइन, दुनियाँले खाएको छ, एकजनाको खोजी नगरौँ भन्छन् कि यहाँ झोलेहरू। अहिले कुनै पनि सरकारी कर्मचारीले पार्टीको सदस्यता मेम्बर लिनु हुँदैन भनेपछि यहाँ कहाँ कहाँसम्म ठोकिन्छ भन्नुहुन्छ भने कलेजका विद्यार्थीले लिनु हुँदैन फेरि, किन भन्दा ती कलेजका विद्यार्थी होइन, भविष्यका सरकारी कर्मचारी सचिवहरू हुने। कलेजको सभ्यको सभापतिले लोकसेवा नाम निकाल्छ कि निकाल्दैन? निकाल्यो भने त्यो सरकारी जागिर बन्छ कि बन्दैन? 7 कक्षादेखि समिति बनाऊ भन्ने होइन शेरबहादुर देउवाले अस्ति, मेरो पार्टी किन हार्यो, 7 कक्षादेखि समिति बनाउनु पर्यो, पार्टीका कमिटी बनाउनु पर्यो भन्ने प्रधानमन्त्री भएको देशमा गभर्नर चाहिँ पार्टीको हुन पाइँदैन भन्न पाइन्छ? 7 कक्षा पढ्ने व्यक्ति पछि गभर्नर बन्छ कि बन्दैन? जग जति सबै धमिरा लगाउने आफै सबै मिलेर, अनि अहिले अर्काको भेट्दाखेरि ढाल्ने, सबैलाई ढालिदिनुपर्छ। एक एक खोजौँ। अहिले सिंहदरबारभित्र भएका सारा सरकारी कर्मचारी खासमा खोज्नुभयो भने पार्टीको मेम्बरसिप नलिकन कुनै पनि बढुवा पनि हुँदैन, सरुवा पनि हुँदैन। पढाइ जति सबै ध्वस्त बनाए नेपालका पार्टीका शिक्षकले, शिक्षक सरकारी शिक्षक जति पार्टीको नभएको एउटा बिउ पनि भेट्टाउनुहुन्न तपाईँले नेपालमा। नभई बाध्यता सके, नभई नहुने, अनि बढुवा हुने, अनि चाहेको ठाउँमा सरुवा हुने। गाउँको राजनीति सबै शिक्षकले पार्टीको राजनीति दानी दिनुपर्ने है। अहिले एउटा गभर्नरलाई मात्रै खेदेर हुन्छ? सब छन्, सबलाई निकालौँ। गभर्नर पनि ठिक होइन। गभर्नर काण्ड चलेको बेलामा देशभरिका सरकारी कर्मचारीको खोजी गरौँ। पहिले विगतमा कलेजका युनियनहरूमा थिए कि थिएनन्, भातृ सङ्गठनहरूमा थिए कि थिएनन्, लोकसेवा भिड्नुभन्दा अगाडि कुनै पार्टीमा थिए कि थिएनन्, त्यो त त्यही पार्टीको हुन्छ नि, जसै हुँदैन र। एमालेको गभर्नर निकालेर भातृ सङ्गठनले पुत्ला जलाएर कांग्रेस र माओवादीको गभर्नर ल्याउन खोज्या हो, त्यति होइन?
त्यति नै हो, त्यहाँभन्दा अर्को त उपरान्त केही नै हुँदैन।
हो, भोलि एमाले जान्छ फेरि पुत्ला जलाउन, गर्न खोजे त यति हो नि त।
स्वतन्त्र र कुनै पनि पार्टीमा नभएको ल्याएर देखाओस् त कांग्रेस र माओवादीले आफ्नो पार्टीको ल्याउन नपाएर अर्को पार्टीको विरोध हो त्यति हो। अरूको निजी जति सबै निजी स्कुल भन्नुहुन्छ, कलेज भन्नुहोस्, अस्पताल भन्नुहोस्, सबै नेताको लगानीमा छन्। उनीहरूले आफ्नो आफ्नो लगानी गरेकालाई बढाउनको लागि सरकारी मार्नु पर्यो। त्यही सरकारी मार्नका लागि बसेका हुन् यी सरकारी गिरोहहरू, सरकारी नेताहरू जो छन् नि, यी सबै सरकारी संयन्त्र नष्ट गरिदिनका लागि गएका हुन्। राजाहरू जस्तो राष्ट्रका लागि प्रेमी यिनीहरू कोही पनि छैनन्। राजाहरूले कहिले निजीमा लगानी गरेको देख्नुभयो? त्यो बेलामा यिनै छन् सत्तामा, गर्न चाहनुहुने सक्दैनन्। राजाले सकेको सक्दैनन् भने छोडिदिउँ न त, गणतन्त्र फालिदिउँ, कुर्सी छोडिदिउँ, हामी राजा ल्याएर राख्छौँ, फेरि पहिलेको अवस्थामा फर्काउन सक्छौँ राजाले।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हाम्रो कार्यक्रममा जनताको आयोग महाअभियानका अभियन्ता तारा बरालजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ र आज हामी उहाँसँग विशेष केमा फोकस रहेर कुराकानी गर्नेछौँ भने प्रचण्डज्यू भर्खरै भारत भ्रमण सकाएर नेपाल फिर्ती सवारी भइसक्नु भएको अवस्था र साँच्चै उहाँ के को लागि भारत भ्रमण जानुभएको थियो भन्ने सम्बन्धी हामी रहेर कुराकानी गर्नेछौँ। ताराजी, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको दिनचर्या कसरी बितिरहेको छ?
यस्तै छ, अब देशमा कहिल्यै राम्रो हुँदैन, विरोध गर्यो के गर्यो होइन, राम्ररी कमाउन खान जागिर खाउँ, राम्ररी मोज मस्ती गरेर बसौँ भन्न पाएको छैन, यस्तै छ।
विरोधै विरोधमा जिन्दगी बितिरहेको छ। किन चाहिँ आज तपाईँले यसरी मोज मस्ती एउटा चाहिँ जागिर खान नपाएको? यो नेपाल जस्तो ठाउँमा तपाईँ एउटा त पढाइमा पनि एउटा अब्बल नारी पनि हो, देश र जनताको हितमै काम गरेर हिँडिराखेको अवस्था छ।
यस्तो भयो कि अब देशमा दिनदिनै यस्तै देशको विरुद्धमा मात्रै नेताहरूले काम गर्ने अनि यसमा बोल्न नपाइने उनीहरूको गोठालो भएपछि मैले जागिर नपाएको पनि होइन, जागिर खाएको, सरकारी जागिर लोकसेवाबाट नाम निकालेर राजीनामै दिएको मैले, बोल्नै नपाएर हो है। एउटा जिन्दगी छ, देश बर्बादी भएको छ, मुखमा महला लगाएर यिनीहरूको चाकरी गरेर बस्नुभन्दा बरु भोकै नमरियोस् होइन, नाङ्गै र भोकै नभइयोस्, जे हुन्छ हुन्छ भनेर चाहिँ मैले राजीनामै दिएर आएको, विद्रोहकै लागि हो है।
देशको अवस्थालाई तपाईँले नजिकबाट निहालिसके पछाडि आनन्द तरिकाले तपाईँ बस्न सक्नु भएन।
अहिले पनि मैले चाहेँ भने म सकिनँ, अहिले पनि म चाहेँ भने म अब विभिन्न आइएनजिओ एनजिओहरूमा महिनाको 1-1.5 लाखको जागिर यहीँ खान सक्छु, तर त्यहाँ गएपछि बोल्न हुँदैन नि त, देश भन्न पाइँदैन के, विदेशीको गुलामी गर्नु पर्यो कि नेताको चाकरी गर्नु पर्यो होइन।
मजाले।
मेरो देश देश बचाउँ भनेर बोल्न पाइँदैन जागिर खाएपछि।
आज तपाईँ जस्ता नारीहरू, कैयौँ नारीहरू आज ठुला ठुला ओहदामा बस्नुभएको छ, आइएनजिओ इन्जिओमा काम गरिराख्नु भएको छ, जस्तै अदालतहरू जस्ता चाहिँ एउटा संवेदनशील ठाउँमा पनि काम गरिराख्नु भएको छ। ती नारीहरू चाहिँ कस्ता नारी हुन् त? देश र जनतालाई एउटा मेरो हाम्रो हो भन्ने नारी छन् कि म मेरो लागि त्यहाँ जागिर खान गएको भन्ने नारीहरू छन्? तपाईँले त धेरैसँग सहकार्य गरेर पनि हिँडिसक्नु भएको छ।
होइन, नारीहरू छन्, अब कमाउने खाने बालबच्चा पाल्ने परिवार बनाउने भनेको त पशुले पनि त गरिरहेको छ नि है। देशको अवस्था यस्तो लथालिङ्ग छ अनि कसले के गर्नुभयो त है। मात्रै पालिने खाने र लाउने मात्रै ठुलो कुरा होइन, पहिले परिवार बना अनि देश भन्छ क्या मान्छेले।
जिन्दगी होइन।
कहिल्यै पनि मान्छे देश बनाउँछु भन्ने मान्छेले के घर बिगार्नुपर्छ अनि देश बन्छ कि देश बिगार्नुपर्छ अनि घर बन्छ क्या? दुइटै एकैचोटि पाइँदैन यो, जोसुकैमा पनि हेर्नुभयो भने। र अहिलेसम्म मैले त्यसरी देश देशै भनेर हिँडेको चाहिँ त्यति धेरै महिला न पुरुष धेरै त्यति देखेको छैन, त्यहाँमाथि नारीहरू त देखेकै छैन। तपाईँले भने जस्तो कुरामा त हामीले आरुष देउवालाई पनि त जोड्न सक्छौँ, सक्दैनौँ र?
हो, सकिन्छ।
ऊ पनि त एउटा पढाइमा अब्बल, ठुला ठुला जागिर खाने, धेरै धेरै पैसा कमाउने प्रधानमन्त्रीकी श्रीमती है, त्यो भनिन्छ नि हो।
उहाँ चाहिँ केन्द्रीय सदस्य पनि फेरि पार्टीको।
तर उहाँ अहिले आज प्रचण्ड जस्तो व्यक्तिसँग गोप्य भ्रमणमा भारततिर डुलिरहनु भएको छ, राष्ट्रिय स्तरको भ्रमण भनेर पनि देखिया छैन। देखिँदैछ त चरित्रहरू त छन् नि, महिलाहरू त जति छन्, तर राष्ट्र भनेर हिँड्ने चाहिँ त्यति धेरै देखाएको छैन मैले।
मैले यही कुरो तपाईँले प्रचण्डकै कुरा निकाल्दै गर्दा मैले फेरि त्यतैतिर प्रश्न जोड्न चाहेँ। आज प्रचण्डज्यू चाहिँ भारत भ्रमण सकाएर नेपाल फिर्ती सवारी भइसकेको अवस्था छ।
हजुर,
यो भारत भ्रमणलाई, प्रचण्डले गरेको यो भारत भ्रमणलाई तपाईँले कसरी हेर्नुभयो?
भारत भ्रमण प्रचण्डको एउटा के अब जनताले के खोजी गर्नै पर्ने अवस्था के आइलागेको छ भने प्रचण्ड र आरजु देउवा, आरजुको पनि हो है सँगै होइन र, मैले चाहिँ त्यो बुझेको छु नि, एउटै भन्नुभयो नि। प्रचण्ड र आरजु देउवाको भ्रमण सरकारी भ्रमण हो भने किन गइयो, के का लागि गइएको थियो र त्यहाँ के के गरियो सार्वजनिक गर्नुपर्छ। होइन भने हामी दुईजना एउटाको श्रीमती र एउटाको श्रीमानको निजी भ्रमण हो भन्नुपर्छ। उनीहरूले हनिमुन मनाउन त गएका होइनन् नि त यिनीहरू, हो त? ल्याउनुपर्छ यहाँ सार्वजनिक जवाब, किन गए, कसरी गए। कहिल्यै पनि हाम्रो समाज परम्परा अनुसार एउटाको श्रीमान र एउटाको श्रीमती डुल्न गइँदैन, उनीहरू त राष्ट्रिय स्तरका व्यक्ति भएर गएका छन्। तर किन गयौँ, कस्तो सम्झौता गऱ्यौँ, कामै बिना डुल्न पाइँदैन, के कामले गयौँ भनेर उनीहरूले सार्वजनिक गर्नु पर्दैन? त्यो खोजी गर्नुपर्छ, तपाईँ हामी सबैले खोजी गर्नुपर्छ।
प्रश्न चिन्ह त्यहाँ खडा छ।
प्रश्न चिन्ह खडा छ हो। एकै घरका जोडी शेरबहादुर र आर्जु गएका भएदेखि डुलघुम गर्नका लागि गयो होला भन्ने हुन्थ्यो। प्रचण्ड र आर्जु जानु त राजनैतिक भ्रमण हो नि, होइन र? उनीहरूले भन्ने जवाब चाहिँ राजनीतिक हो। जवाब दिँदैनन् भने व्यक्तिगत भ्रमण बनाउन पाइएन, शङ्का त उब्जिन्छ नि त समाजमा। हो, त्यसमा त खोजी गर्नुपर्छ उनीहरूले के गर्छन्।
र अर्को कुरा पनि के भनिएको छ भने यो भ्रमणलाई प्रचण्डज्यू भ्रमणमा जानुभयो, मोदीसँगै भेटवार्ता हुन्छ, उहाँहरूसँग केही न केही छलफल हुन्छ भन्ने कुरा आकलन गरेका थिए केही बुद्धिजीवीहरूले।
हजुर,
तर त्यो भ्रमणमा चाहिँ प्रचण्डज्यूलाई प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले भेटै देखेको देखिएन। यसलाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ?
यस्तो हुन्छ क्या, अब प्रचण्डलाई त्यसरी ठुलो तरिकाले मान्ने मोदीले भेट्ने भएदेखि यहाँ राजा नै रहन दिइहाल्थे। राजालाई बढी सम्मान गर्नु पर्यो अनि लात्ती हान्दा पनि मिल्ने व्यक्तिहरू ल्याएर राखेका नै हुन् कुर्सीमा, होइन? अब प्रचण्ड त मोदीहरूले त जङ्गलमा पालेको जनावर त हो, अरू के हो त नि? उनीहरूकै जङ्गलमा उनीहरूले उनीहरूकै लात्ती खाँदै उनीहरूले सुरक्षा दिए दिए मारे मारे गरेर उनीहरूले पालेको व्यक्तिलाई आज कसरी सम्मान दिन? मोदीले प्रचण्डलाई सम्मान दिन सुहाउँदैन एक कुरा त है।
हजुर हजुर।
अर्को कुरा वार्ता उनीहरूको गोप्य भेटघाट चाहिँ मोदीकै दूतबाट भएको है। फेरि ठुलो टाउको नआउने, साना टाउका पियनहरू पठाउने होइन, तर सम्झौताहरू के के गर्नु छ त्यो चाहिँ मोदीकै गराउने हो। तर मोदीले हेपेको चाहिँ हो र यिनीहरू हेप्न लायककै भएर हेपिएको हो। फेरि कहिले इतिहासमा राजाहरू, हाम्रा राजाहरू जाँदाखेरि यसरी विदेशले हेपेको देख्नु भएको छ? छैन नि। यिनीहरूलाई त हेपे पनि हुन्छ, जे गरे पनि हुन्छ। त यहाँ आइज मेरो दुई लात्ती खाएर फर्की भनेर मोदीले बोलाए पनि जाने हुन् नि त यिनीहरू त। त्यो भएपछि त जे पनि गर्छन् नि।
किनभने हिजोको इतिहास, वीरेन्द्र राजाकै इतिहास हेर्दाखेरि हामीहरूले स्वतन्त्र दिवस मनाउन जाँदाखेरि राजा रानी यहाँबाट उहाँहरूलाई बोलाउँदाखेरि जुन सम्मान दिन्थे, जुन तपाईँलाई चाहिँ राजकीय सम्मान उहाँहरूले पाउनुहुन्थ्यो, राष्ट्रपति प्रधानमन्त्री नै उहाँहरूको चाहिँ स्वागतको लागि आएको हामीहरूले देख्थ्यौँ।
हो हजुर, बिल्कुल।
तर आज के भइरहेछ यो देशमा?
राजतन्त्र हुँदाखेरि राजाहरू सम्मानित हुन् भनेरै उल्लेख गर्थ्यो। राजाहरूले हामीलाई सम्मान चाहिन्छ है भनेर पनि जाँदैन थियो कि, उनीहरू स्वतः सम्मानित व्यक्ति नै, त्यो पोस्टै स्वतः सम्मानित रहेछ। जेसुकै कुरामा हेर्नु न, आज ठुलो छ भने, विशेष छ भने राज जोडेको हुन्छ अगाडि है। ठुलो दरबार छ भने राज दरबार, ठुलो खालको हाँस छ भने राजहाँस, यस्तो गरे हुन्छ नि। राज अन्न, अन्नको राजा के भन्छन् के, अन्नको राष्ट्रपति के भन्दैनन् के कहिले पनि। त्यो सुन्नुभएको छ? राजा भनेको पोस्टै विशेष रहेछ। र विश्वमै छरिएका नेपालीले पनि एउटा निहाल्नुपर्छ के भारतले यहाँ राजतन्त्र हुँदाखेरि उसले मान्नु पर्यो, नेपाललाई सम्मान गर्नु पर्यो, बराबर हाम्रो र उसको स्वाभिमानता देखियो भनेर नै हामीलाई दबाउनकै लागि उसैले ल्याइदिएको त गणतन्त्र है, उसले दबाउनकै लागि ल्याएको। यिनीहरू त अघि पनि भने मैले, प्लिज हामीलाई जे गर त्वमेव माता च पिता त्वमेव भन्ने हो नि त, चुनावका लागि, कुर्सीका लागि, सरकारको लागि। तर राजाले त त्यो भन्नु पर्दैन थियो, भारतलाई ढोगेर कुर्सी पाउने होइन थियो राजाले। त्यही भएर उनीहरू जहिल्यै अटल रहे, जहिल्यै सम्मानित रहे। यिनीहरू त जता ढोग्दाखेरि कुर्सी आउँछ, अब उस्तै पर्दाखेरि देखिँदैन मात्रै यिनीहरू गएर मलाई लाग्छ मोदीसँग भेट्दाखेरि खुट्टै ढोग्छन् यिनीहरूले, तर त्यो बाहिर फोटोमा आउँदैन के।
र त्यहाँ के पनि भनिएको एउटा भिडियो सार्वजनिक भएको थियो भने आज यो मैले गरेको भ्रमणले छिमेकी राष्ट्र चाइनालाई पनि एउटा चाहिँ हाम्रो मित्रता, परराष्ट्र नीति अथवा मित्रताको लागि यसले एउटा भूमिका जोड्नेछ, इन्डियासँग पनि हाम्रो मित्रता कायम रहनेछ भन्ने जुन उहाँले अभिव्यक्ति पनि केही दिनुभएको छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, जो नेता गए पनि जहिले गए पनि मित्रताका लागि भन्ने, मित्रताका लागि भनेर गइराख्नुपर्छ, विशेष काम गर्न जानुपर्छ के। देशको पैसा, देशको सम्पत्ति खर्च गरेर गइसकेपछि देशका लागि हित हुने काम गर्न जानुपर्छ। मित लगाउनका लागि, टिका लगाउनका लागि जानुपर्छ विदेश भ्रमण, राष्ट्र सम्पत्ति ढुकुटी खर्च गरेर। ढाँट्ने मेलो टार्ने मेलो यिनीहरूले के बेचेर आएछन् भन्दाखेरि जुन एउटा अहिले खेसरा आएको छ पब्लिकमा, अङ्गीकृतलाई राष्ट्रपति बन्न दिनुपर्ने है हो। यहाँ एउटा गम्भीर कुरा, यो सत्य कुरा हेर्नुहोस्, त्यो हिन्दीमा लेखिएको अर्थात् इङ्ग्लिसमा लेखिएको कुरालाई नेपालीमा उल्था गर्दाखेरि त्यहाँ छापहरू छैन, नक्कली कागज देख्नुभयो। तर यो सत्य हो, यो सत्य होइन भने आर्जु र प्रचण्डले एउटा स्टेजबाट, आर्जु र प्रचण्डले होइन नेपाल सरकारले है, नेपाल सरकारले जवाब दिनुपर्छ। आर्जु प्रचण्ड किन गए, के गरियो? यिनीहरू चाहिँ मित गाँस्न मात्रै, मित्रता गाँस्न मात्रै गएका होइनन्, मित लाउन गएका होइनन्। बारम्बार जनतालाई छल्ने त्यसो भनेर के गरेर आए त त्यो गरेनन् भने हामी भन्छौँ त्यही गरे है। यिनीहरूले राजा वंशजको हुन्थ्यो, जहिल्यै राजाको ठाउँमा वंशजै वंशज हुने भयो। त्यो भएको कारणले अङ्गीकृत राष्ट्रपति बनाएपछि अङ्गीकृत पनि टाँस्न पाइन्छ अनि उनीहरूका सन्तान टाँस्न पाइन्छ भनेर ल्याइएको गणतन्त्र हो यहाँ है। अब अङ्गीकृतलाई राष्ट्रपति बनाऊ भन्ने जुन त्यो आछ नि पब्लिकमा अहिले, त्यो कुरा सत्य हो। हेर्नुहोस्, अबको चुनावमा को जाने, अबको चुनावमा को को मिलेर चुनाव लड्ने, कति सिट ल्याउने, तेरो फलाना फलानाको सरकार बनाइदिने, आधा आधा समय सरकार मिलेर खानुपर्ने भनेर त चुनाव आउनुभन्दा कति महिना अगाडि विवरण रहेछ, डाटा रहेछ त इन्डियामा, देख्नुभयो छ नि त त्यो पनि। अबको चुनावमा माओवादी र काङ्ग्रेसै जान्छन् हेर्नुहोस् मिलेर, किन भन्दा उताबाट मिलाइदिइसक्यो, चुनाव खर्च आइसक्यो है।
अब उनीहरूलाई चुनाव खर्च आउँदैन यिनीहरू नमिलेमा। अनि कति ठाउँमा कति कति पोस्ट जित्ने पहिल्यै त्यो भारूले निर्धारण गर्छ, डलरले निर्धारण गर्छ। यहाँ त्यही चुनाव खर्च र पैसाकै लागि गएका हुन् यिनीहरू। अरू कुरा भए देशको हितमा गरेको काम सार्वजनिक गर्न हुँदैन? तपाईँ गर्नुहुन्न, म गर्दिनँ। राम्रो काम गरेका थिए र नेपालको हितमा गरेका थिए यिनीहरू, उहाँबाट फुक्दै आउँथे, दर्जनौँ पत्रकार लान्थे, गोप्य गर्नु परेर गोप्य गएका हुन् यिनीहरू। देश डुबाउनु परेर विदेशीका सम्झौता पास गर्नु परेर गएका हुन् यिनीहरूले गोप्य। नत्र देशको हितमा कसैले गोप्य राख्नुपर्छ? मेरो देशलाई फाइदा हुने कुरामा त हामी जय जयकार गरेर एयरपोर्टमा जान्थ्यौँ नि, लुकेर जानुपर्छ। अनि त्यहीँबाट बुझिँदैन र कुरा, कति गम्भीर कुरा गर्दैछन्। यसको त एकदम जरुर खोजी गर्नुपर्छ। यिनीहरूलाई मागी खान गएका हुन्,
किनभने अमेरिका जस्तो देशमा आज अमेरिका जस्तो देशमा त्यहाँका जनतालाई 33% कर लगाइन्छ। हाम्रो यो एउटा सानो देशमा 258% चाहिँ नेपाली जनतालाई करले नै धाट सकेका छन्। त्यही करको दुरुपयोग गरेर वारपार गरिराखेको अवस्था भन्न सकिन्छ यसलाई?
त्यो त जनताले बुझ्नु पर्यो नि त। रेमिट्यान्स अहिले जन देशबाट उठेको कर सबै यिनले मात्रै त खाछन्, अहिले अरूले कसले के पाछ त? जनताले रोजगार पाछ? देशभित्र केही पाछ? उत्पादन छ केही छैन नि।
अरू यो करले पनि थेगेन भनेर अरू बढाउने तयारीमा छ नेपाल सरकार।
अनि जुन मोदीले अपमान गरे भनेर हामी मोदीलाई गाली गर्छौँ नि है, यी हाम्रा गद्दारहरूलाई मागी खान गएको व्यक्तिलाई तपाईँ हेर्नुहोस् है, तपाईँको घरमा कमसेकम म आएँ भने तपाईँले हो ताराजी त भन्नु होला, बरन्डामा निस्केर मागी खान आयो भने माथि बरन्डाबाट सिक्का झारिदिनुहुन्छ नि तल।
हो,
यी त मागी खान गएका होइनन्, मोदीले सिक्का झार्दे त्यही गरेको हो त। कसले गेटभित्र खोलेर आउन दिन्छ त नि मागी खानेलाई? यिनीहरू प्रचण्ड र आर्जुलाई मोदीले डाइरेक्ट भेट गर्यो भने त मोदीको इज्जत जान्छ नि त नि। उसले आफ्नो इज्जत बचाउनु परेन, अनि आफ्नो इज्जत बचाउनका लागि पियन पठाएको।
कुरो त्यसरी बुझ्न सकिन्छ।
सिधा कुरा त्यसरी बुझ्नुपर्छ, सत्य नै त्यही हो, तथ्य नै त्यही हो।
व्यक्तिगत भ्रमण पनि भन्न सकिन्छ कि सकिँदैन यसलाई?
व्यक्तिगत भ्रमण भन्यो भने चाहिँ गम्भीर आरोप भोग्नुपर्छ के अरे प्रचण्ड र आर्जुले। एउटाको श्रीमान र एउटाको श्रीमती यसरी निजी भ्रमण गरेर हिँड्न पाइँदैन, हाम्रो समाजले चाहिँ मान्दैन, मान्दैन। प्रेमै पर्यो, प्रेममै फस्यौँ भनेर कि सार्वजनिक गरेर हिँड्नुपर्छ, नत्र कहाँ पाइन्छ त? त्यसरी पाइँदैन नि,
नेपालको ढुकुटी रीत्याएर, किनभने यो भ्रमणमा त उहाँहरूले पक्कै पनि आफ्नो व्यक्तिगत खर्च गरेर पनि गएका छैनन् होला।
पाइँदैन। गएका छैनन्। सार्वजनिक गर्नै पर्छ के, खोज्नुपर्छ हामीले। यो त निवेदन हालेर, मुद्दा हालेर, अदालतमा मुद्दा हालेर खोज्नुपर्छ। किन गए प्रचण्ड र आर्जु?
नेपाली जनताले खोज्न सक्छन् त ताराजी?
खोज्नु पर्ने हो, तर अदालत पनि तिनकै छ, त्यसमा चाहिँ दुःख छ क्या कुरा, अदालतै तिनको छ।
किनभने यहाँ खोज्ने ठाउँ जति सबै भागभन्डामै मिले मतो र भागभन्डामै चलेको छ।
अब यति हो, सुन्नु न, ओ एउटा वकिल लगाएर मुद्दा हाल्नुहोस्, त्यो वकिल पहिले कसले बढी पैसा दिन्छ त्यही खोज्न जान्छ। आर्जु र प्रचण्डका छेउमा हामी पैसा दिएर एउटा वकिललाई मुद्दा लडाउन सक्दैनौँ। अनि फैसला के हुन्छ, उताबाट भइदिन्छ फैसला, यसो भनिदियो न, यस्तो गरिदियो भनेर हुन्छ। तपाईँ र हाम्रो माटो छैन, देश छैन, केही छैन, कहाँ जानुहुन्छ न्याय खोज्न? त्यही भएर हामीले बारम्बार भने जनताको आयोग चाहियो भनेर यहीँ आएर ठोकिन्छ। अहिले आर्जु र प्रचण्डलाई यहाँ जनताको आयोग थियो भने कान समातेर उठबस गरेर जेल हालिसक्थ्यो, यिनीहरूको पद कुर्सी खोसिसक्थ्यो, यिनलाई कैद गरिसक्थ्यो, यो ठाउँमा अर्को बसिसक्थ्यो। अहिले हेर्नुहोस् जनताको आयोग भएको भए। यही भनेर हामी बारम्बार दुःख गरिरहेका छौँ कि
प्रश्न चिन्ह चाहिँ प्रश्न चिन्नै चिन्ह चिन्नै चिन्ह।
यिनलाई कन्ट्रोल गर्ने कोही भएन। यी छाडा हुन्, हेर्नुहोस् है, छाडा हुन्। अहिलेसम्म इन्डियाको भ्रमणमा गएर एक हप्ता बितिसक्दा पनि हामी यो यो कामले गएका थियौँ, यो सम्झौता गऱ्यौँ, यस्तो वार्ता गऱ्यौँ भनेर सार्वजनिक गर्दैनन् भने आर्जु देउवा र प्रचण्ड छाडा भएर हिँडेका हुन्, हेर्नुहोस् है।
इन्डियाको पत्रकारहरूले इन्डियाको टेलिभिजनबाट चाहिँ कस्तो पनि हामीले त्यहाँ दृश्य देख्यौँ भने साह्रै हेपेर चाहिँ त्यो मिडियाबाजी गरेको देख्यौँ, तर नेपालका मिडियाहरूले खासै त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर चाहिँ देखाएको अहिलेसम्म पाइएन।
नेपालमा मिडिया को छन् भन्नुहुन्छ र तपाईँ? छन् र? नेपालमा बिल्डिङ बनाएका होलान् तर उतैका हुन् नि त उनीहरू, होइन भने खोजी गर्न सक्ने छैनन् र अहिलेसम्म। कस्ता साना साना कुरा खोजी गर्छन्। हामीले केही गरौँ न हाम्रो पिछा लाग्छन् नेपालका ठुलाबडा मिडियाहरू भनेका। म चाहिँ मिडिया ठुला र साना जहिल्यै पनि विषयवस्तु र समाचारले निर्धारण गर्छ भन्छु, बिल्डिङ र सम्पत्तिले गर्दैन। हेर्नुहोस् है, मेरा लागि मिडिया तपाईँ ठुलो, जसले सर्वसाधारणको आवाज दिन्छ, जसले सत्य आवाज दिन्छ, त्यो मिडिया मिडिया हो के, बिल्डिङले मिडिया हुँदैन। तर खोजी गर्नु पर्दैन देशका विशेष व्यक्तिहरू किन गए विदेश, देशलाई के गर्छन्, के सम्झौता गर्छन्, खोजी गरेर अहिलेसम्म सार्वजनिक गर्नुपर्छ नि त। खै त हो, त्यो भए पो मिडिया छ भन्नु। मिडियै छैन नेपालमा, छोडिदिनु जस्ता मिडिया
त्यस्तो अवस्था छ देशको।
छ।
कोही नामको मात्रै आज चौथो अङ्ग हो,
जब मिडिया राष्ट्रको पक्षमा हितमा हुन्छ नि, कहिल्यै पनि नेताले विदेशीको हितमा काम गर्न सक्दैनन्। त्यो जर्जन हेबरमसको सिद्धान्त तपाईँहरूले पढ्नु भएको छ होला।
डराउँछन्।
मिडिया जहिले सिधा है, सिधा हो, बङ्ग्याएर समाचार नलेख अनि मात्रै देश बच्छ भनेर कति राम्रो भनेको छ है। उनीहरू के गर्छन्, कुन देशको विज्ञापन सामानको बढी आउँछ है, कुन देशका चाहिँ यहाँ आइएनजिओ एमसिसीकै विज्ञापनमा 12 करोड खाएको देखिएन र नामै सार्वजनिक भएन मिडियाको। हाम्रो खेदो गर्लान् के गर्लान्, तर हामी राष्ट्रका लागि हिँडेका व्यक्ति हौ, सत्यमा बोलिरहन्छौँ जहिले पनि।
भनेपछि यो देश बिगार्न मिडियाको पनि हात छ त?
किन छैन? एक नम्बरमा पनि हुँदैन। मिडिया सत्य भयो भने पत्रकार के अरे यो नेताहरूलाई खेदो गर्ने भनेको एक नम्बरमा मिडिया होइन। विश्वका सबै देशमा त्यही इन्डियामा हेर्नु न, अन्त हेर्नु पर्दैन। नेताले सानो केही पनि गल्ती गरे भने मिडियाले कति खेदो गर्छ। यहाँ त नेता बचाऊ जसरी हुन्छ, उसको पैसा खाऊ, हाम्रो कार्यालयको भाडा तिर्दिन्छ, हामीलाई पैसा दिन्छ, यति मात्रै गर, नेताको केही पनि करतुत छ भने बचाइदेऊ, भ्रष्टाचार बचाइदेऊ, यसो भन्ने मिडियालाई मिडिया भन्नुहुन्छ तपाईँ? एजेन्ट हुन् यिनीहरू, नेताका एजेन्ट, विदेशीका एजेन्ट, व्यापारीका एजेन्ट, देशका एजेन्ट बन्नु पर्यो नि त मिडियाले त।
मिडियाको नाममा एजेन्ट,
खोजी गरेर अहिले यहाँ डङ्कीडङ प्रचण्ड र आर्जुबाट सिधै मुखबाट जवाफ लिखित ल्याउनु पर्दैन, यिनीहरू उहाँ गएर लिखित गरेका हुन्छन् जहिले पनि। हेर्नुहोस् त्यो कहिले थाहा हुन्छ? पछि यिनीहरूको सम्झौता, जस्तै एसपिपीको सम्झौता एमसिसीको कहिले भएर रहेछ थाहा हुने बेलामा आज 20 वर्ष पछाडि भएको छैन। एमसिसीको 20 वर्ष पछाडि, एसपिपीको 10 वर्ष पछाडि थाहा हुँदैछ नि यहाँ। हो त्यही आज यिनीहरू गएर डुबाउँछन्, यी मर्छन् कि सत्ताच्युत हुन्छन् नि, अर्को अर्को व्यक्ति आएको बेलामा अनि त्यो सम्झौता यहाँ आइपुग्छ सार्वजनिक भएर। यिनीहरू मरेका हुन्छन्, दण्ड कहाँबाट दिने? अनि मरेपछि निकालिदिन्छ।
त्यस्तो एउटा सञ्जाल तयार गरेको छ।
हो, उनीहरू भारू देख्ने बित्तिकै म जे पनि गर्न तयार छु भनेर गएका हुन् नि त यिनीहरू। यिनीहरूमा स्वाभिमान छ, ममा जति छैन के, प्रचण्डमा, शेरबहादुरमा, आर्जुमा, ममा जति राष्ट्रियता र स्वाभिमान छँदै छैन। छ भने उनीहरूलाई माटो पोल्नु पर्दैन, जनतालाई सार्वजनिक गर्नु पर्दैन। किन गयौँ, किन जाँदैछौँ? एक महिना अगाडिदेखि फलानु फलानु पत्रकार आऊ, हामी जान्छौँ, त्यो देशसँग हामी समानताको सम्झौता गर्न चाहन्छौँ, यो हो यो विषयमा गर्न चाहन्छौँ, हामीलाई त्यो देशले हेप्छ कि है, हामीलाई तल पार्छ कि, तिमी हाम्रा साथी चाहिन्छ, साक्षी चाहिन्छ, मिडिया भनेको साक्षी हुन्छ, त्यो तरिकाले जाँदैन।
पत्रकार सम्मेलन पनि गर्न सकिन्छ, जनता भ्रममा पर्दैनन्
कुनै देशको उच्च स्तरीय व्यक्ति यहाँ आउँदा यिनीहरू जस्तो लुटु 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 जङ्गलमा हिँडेको जनावर जस्तो, बाटामा सडकमा हिँडेको कुकुर जस्तो लुरु लुरु आएको देख्नु भएको छ हाम्रो देशमा? यिनीहरू मात्रै हुन् लुरु लुरु कुकुर जस्तो हिँड्ने, जहिले पनि जहाँ जाँदा पनि मागी खाने यिनीहरू। पहिले मेरो देशको कुरामा यसमा अडान राख्छु, यति कुरामा देशलाई टिकाउँछु भन्ने भन्दा यिनीहरू के सम्झौता गरेर कति मागौँ, मलाई पर्सनल कति आउँछ, मेरो पार्टीलाई कति आउँछ, मलाई व्यक्तिगत कति आउँछ भनेर यिनीहरूको पहिल्यैदेखि नजर
र आउँदै गरेको चुनावमा हामी कसरी होमिन सक्छौँ, चुनावमा भोट कसरी किनबेच गर्न सक्छौँ, भएको त्यही नै हो।
हो। जाँदा जाँदै यिनीहरू यहाँबाट प्लेनमा चढ्नु, यस त्यही के गर्दा जे सम्झौता गर्दा हुन्छ, मलाई चुनाव जिताइदेऊ, मलाई कुर्सी चाहियो है, आखिरीमा कमाएको सम्पत्ति कहाँ जाने हो, यहाँ थुप्रिने होइन वहीँ जाने हो। यिनीहरूले आर्जु देवालले कमाएको, प्रचण्डले कमाएको सम्पत्ति नेपालमा छ र? उनीहरूले आज चुनाव अगाडि खर्च गरेको त उनीहरूले वहीँ दिल्लीमा ल्याएर थुपारिदिन्छन् सम्पत्ति। अनि के छ त, आनन्द छ त उनीहरूलाई त। तपाईँका हाम्रा हुन् र यी प्रतिनिधि होइनन्। हेर्नुहोस्,
मैले अर्को पनि प्रश्न जोड्न चाहेँ, तपाईँले हिजो अस्ति एउटा सामाजिक सञ्जालमा राष्ट्रपतिलाई एउटा चोरको अभियोग पनि लगाउनु भएको थियो, किन र के को लागि लगाउनु भएको थियो?
हो लगाएको मैले 2053 सालको असार 20 गते संसदको नाममा गाडी दिएर रहेछ विद्या भण्डारीलाई। अहिले कि हामीले सम्माननीय भन्नुपर्छ अरे है, सम्माननीय र गाडी चोर भनेर मैले सँगै हालेको छु। हेर्नुहोस् है, खण्डन गर्ने हो जनताले पाएपछि, हावा चलेपछि जनताले खोजी गर्छौँ यस्ता विषयहरू। आर्जु र प्रचण्डको भ्रमणको पनि खोजी गर्छौँ। राष्ट्रिय भ्रमण होइन भने एउटाको श्रीमान एउटाको श्रीमती किन हिँडे, मैले भनिरहेको छु बारम्बार। यस्तै कुरा राष्ट्रपतिलाई त्यो 53 सालको असार 20 गते दिएको गाडी कहाँ छ त, सार्वजनिक गर्नुपर्छ। होइन नि, राष्ट्रपति मानेर बस्न सकिन्छ? इज्जत हाम्रो जोडिया छैन राष्ट्रपतिको टाउकासँग, राष्ट्रको टाउको होइन, राष्ट्रको पति भनेको। अनि गाडी चोर भन्न पाइँदैन भनेर कार्यकर्ताहरू खन्ने थिए मसँग मेसेन्जरमा। जसले सरकारी गाडी लुकाएर बेच्छ नि, तपाईँको सामान म यहाँबाट खुसुक्क लुकाएर लान्छु, अर्कोलाई बेच्छु, म चोर हो कि होइन? सर्वसाधारण जनता मात्रै चोर हुने, राष्ट्रपति चोर नहुने, दण्ड दिनु पर्दैन, सार्वजनिक हुनुपर्छ, गाडी खोज्नुपर्छ। हेर्नुहोस् भनेको मैले, हावा चल्यो, हल्ला आयो, यसको प्रष्ट जवाब हामीलाई थाहा छैन, राष्ट्रपतिको कार्यालयको प्रवक्ताले हामीलाई थाहा छैन भन्नुभएछ है, थाहा छैन भनेर टुङ्गिन्छ? खोजी गर्नु पर्यो। असार 20 गते 53 सालमा दिएको गाडी कहाँ छ विद्या भण्डारीले दिएको? खोइ अरूलाई पनि खोजी गर्नु पर्यो। फेरि उहाँले मात्रै होइन, दुनियाँले खाछ, एकजनाको खोजी नगरौँ भन्छन् कि यहाँ झोलेहरू। अहिले मैले चाहिँ झोले भनेको पार्टीका एमाले कांग्रेस माओवादीका पार्टी कार्यकर्तालाई
किनभने राष्ट्रपति भनेको त सानो कुरो होइन त, उहाँ नै पारदर्शी हुनु भएन, देश र जनताको तपाईँलाई चाहिँ देश र जनताको पक्षमा हुनु भएन, उहाँ चाहिँ लुकी छिपी जे पनि गर्नुभयो भने त्यो देशको जनताले के गर्लान्?
सानो कुरो हो त। ए गाडी कम्पनीहरूले बनाएको राष्ट्रपति हो, हामीले बनाएको होइन। जब राष्ट्रका टाउकामा बस्नेहरूलाई महिनै पछि गाडी फेर्नुपर्छ नि है, अनि सरकारी गाडीका राता नम्बर मेटाउँदै सेता बनाउँदै, पहिलेका राता नम्बरका गाडी बेचाउँदै, झन् महँगो ल्याउँदै, झन् महँगो ल्याउँदै, अझ आफ्नो कम्पाउन्डभित्र हेलिकप्टर प्याड, अनि के कतिको हेलिकप्टर चाहिने रे राष्ट्रपतिलाई हो।
1.5 अरबको
त्यो भन्ने यिनीहरू विदेशी व्यापारीका एजेन्ट हुन् के यिनीहरू।
राष्ट्रको टाउको त जोडिया छ नि, के गर्नुहुन्छ त? हामीले बनाएको होइन, तिनैले बनाएको हो, उनले बनाएको, यसैका लागि बनाएको, देशका लागि होइन, यसका लागि बनाएको हो है। त्यो भएपछि हाम्रो केही लाग्छ त? राष्ट्रपतिको इज्जत रह्यो न, प्रधानमन्त्रीको रहेन, प्रधानमन्त्रीको श्रीमतीको रह्यो कि अर्को त्यहीँभित्रको सरकारमा भएको माओवादीको अध्यक्षको रह्यो कि न केपी ओलीकै रहेछ, केमा रहेछ र? केपी ओलीकै होइन र राष्ट्रपति बनाइएको विद्या भण्डारी, मतलब केपी ओलीले बनाएको होइन र? हो, आज यो विद्या भण्डारीको गाडीमा केपी ओलीको जोडिँदैन र सम्बन्ध? को चाहिँ छ त यहाँ इज्जतिलो? ल भन्नुहोस्।
यो गाडी चाहिँ कहाँ छ त अहिले? तपाईँले जसरी अध्ययन गर्नुभयो यो गाडी कहाँ छ?
राष्ट्रपति कार्यालय ल्याउनुपर्छ सार्वजनिक गरेर, हामी जान्दैनौँ। त्यो गाडी नम्बर सहित दिएको छ, किन्ने मान्छेको नाम सहित दिएको छ। 53 सालको असार 20 गते विद्या भण्डारीका नाममा दिएको गाडी कहाँ छ? ओलीका नाममा दिएको कहाँ छ? प्रचण्डको नाममा दिएको कहाँ छ? शेरबहादुरको नाममा दिएको कहाँ छ? प्रचण्डकोमा त त्यो बेला थिएन होला, पछि दिएका कहाँ छन्? अब त यो इस्युबाट हजारवटा 20,000वटा गाडी खोज्नुपर्ने छ यहाँ। यिनीहरूले त टाट पल्टाएका छन् त देशमा त गाडी किनेर बेचेर चोरेर।
आज देश श्रीलङ्काको अवस्थामा जाँदै जाँदैछ भनेर जसरी विश्लेषकहरूले भन्दै गर्दा यिनै कुराहरूले गर्दाखेरि हो कि क्या हो भनेर शङ्का गर्न सकिन्छ।
मेलाम्ची खानेपानीको पदाधिकारीले मात्रै 200वटा गाडी किनेर के अरे बेचिसके सरकारी गाडीहरू। भनेपछि यो इस्यु उठेकालाई खोजौँ न सबै गाडी, देशभरि एउटा वडालाई एउटा एम्बुलेन्स पुग्छ क्या यिनीहरूका गाडी खोज्यो भने अहिले है। कहाँ हाले त यिनीहरू? सरकारी गाडी ल्याउने अनि बेच्दै घर किन्दै गर्ने। यिनीहरूका घर अहिले काठमाडौँभित्र घर बनाउने सम्पत्ति कहाँबाट आयो? ल खोजौँ, माओवादीकै नेताको खोजौँ। 10 वर्षमा यिनीहरूका हरेकका काठमाडौँभित्र घर हुने, यहाँ चाहिँ 50 वर्ष अगाडिदेखि यहाँ व्यापार व्यवसाय गरेर बसेको, सरकारी जागिर खाएर बसेकाको नहुने, के हो त यिनीहरूको जादुको छडी?
यसैमा फेरि अर्को क्वेसन पनि मैले हजुरलाई जोड्न चाहेँ गभर्नरको विषयमा लिएर। आज चाहिँ गभर्नरलाई चाहिँ जुन अब यम अधिकारीज्यूलाई आज देशैभरिबाट चाहिँ एउटा पुतला पनि जडाइराखेको छ, विभिन्न पार्टीका भातृ सङ्गठनहरूले चाहिँ उहाँलाई चाहिँ विरोध गरेको पनि हामीहरूले देख्यौँ।
हजुर हजुर,
यसको विषयमा केही थाहा छ हजुरलाई? जसरी चाहिँ आम नेपाली जनताहरूले के भनिरहेछन् भने ऊ त एउटा चाहिँ नेकपा एमालेको चाहिँ कार्यकर्ता रहेछ नि भन्ने कुरो जुन आइराखेको छ,
यी पार्टीका को छैन खोजौँ न, यी पार्टीका कार्यकर्ता जो पुतला चलाउने छन् नि तिनका कार्यकर्ता खोजौँ त, यहाँ सबैको विवरण लिएर को को छन्, बनाउने सबै अर्काकोलाई हान्ने अर्काकोलाई हान्ने। गभर्नर र एमालेको हुनु ठिक होइन, बनाए कसले त? कसले बनायो त? त्यही यिनैले होइन हो।
सिस्टम कसले ल्यायो त? सिस्टम कसले ल्यायो त? त्यहाँ पनि त खोज्नु पर्यो नि।
पार्टीमा सरकारी कर्मचारीलाई पार्टीमा तान्ने एमाले मात्रै छैन, कांग्रेस, माओवादी, एमाले सबैलाई दण्ड हुनुपर्छ भनेर हामीले यी कुराका लागि पनि जनताको आए खोजेको। खोज्न त पाइन्थ्यो, एउटा शक्ति त बन्थ्यो नि। कुनै पनि सरकारी कर्मचारीले पार्टीको सदस्यता मेम्बर लिनु हुँदैन भनेपछि यहाँ कहाँ कहाँसम्म ठोकिन्छ भन्नुहुन्छ भने कलेजका विद्यार्थीले लिनु हुँदैन फेरि, किन भन्दा ती कलेजका विद्यार्थी होइन भविष्यका सरकारी कर्मचारी सचिवहरू हुने। कलेजको सबैको सभापतिले लोकसेवा नाम निकाल्छ कि निकाल्दैन? निकाल्यो भने त्यो सरकारी जागिर बन्छ कि बन्दैन है? कहाँ कहाँ ठोकिन्छ त? यिनीहरूलाई त 7 कक्षादेखि चाहियो, 7 कक्षादेखि समिति बनाऊ भन्ने होइन शेरबहादुर देउवाले अस्ति मेरो पार्टी किन हार्यो, 7 कक्षादेखि समिति बनाउनु पर्यो, पार्टीका कमिटी बनाउनु पर्यो भन्ने प्रधानमन्त्री भएको देशमा गभर्नर चाहिँ पार्टीको हुन पाइँदैन भन्न पाइन्छ? 7 कक्षा पढ्ने व्यक्ति पछि गभर्नर बन्छ कि बन्दैन? जग जति सबै धमिरा लगाउने आफै सबै मिलेर, अनि अहिले अर्काको भेट्दाखेरि ढाल्ने, सबैलाई ढालिदिनुपर्छ। एक एक खोजौँ। अहिले सिंहदरबारभित्र भएका सारा सरकारी कर्मचारी खासमा खोज्नुभयो भने पार्टीको मेम्बरसिप नलिकन कुनै पनि बढुवा पनि हुँदैन, सरुवा पनि हुँदैन। पार्टीको मेम्बरसिप यस कुन जुनसुकै ठाउँमा पनि हो।
लोकसेवा आयोगमा पनि गएर जागिर खान पाइँदैन लडेर।
लोकसेवा आयोगबाट नाम निकाल्नुभयो भने इन्टरभ्यूमा पार्टीको मेम्बरसिप दिलाउनु पर्यो, देखाउनु पर्यो, पहिल्यै म फलानु पार्टीको। अझ शिक्षक सेवा आयोगमा हेर्नुभयो भने शिक्षक भनेका नेपालका धमिरा, सरकारी पढाइ जति सबै ध्वस्त बनाए नेपालका पार्टीका शिक्षकले। शिक्षक सरकारी शिक्षक जति पार्टीको नभएको एउटा बिउ पनि भेट्टाउनुहुन्न तपाईँले नेपालमा। नभई बाध्यता छ के, नभई नहुने, अनि बढुवा हुने, अनि चाहेको ठाउँमा सरुवा हुने। गाउँको राजनीति सबै शिक्षकले पार्टीको राजनीति दानी दिनुपर्ने है। अनि अहिले एउटा गभर्नरलाई मात्रै खेदेर हुन्छ? सब छन्, सबलाई निकालौँ। गभर्नर पनि ठिक होइन। गभर्नर काण्ड चलेको बेलामा देशभरिका सरकारी कर्मचारीको खोजी गरौँ। पहिले विगतमा कलेजका युनियनहरूमा थिए कि थिएनन्, भातृ सङ्गठनहरूमा थिए कि थिएनन्, लोकसेवा भिड्नुभन्दा अगाडि कुनै पार्टीमा थिए कि थिएनन्, त्यो त त्यही पार्टीको हुन्छ नि, जसै हुँदैन र हुन्छ नि। लोकसेवा भिड्नुभन्दा अगाडि, नाम निकाल्नुभन्दा अगाडि कुनै पार्टीको छ भने अहिले पनि त्यही पार्टीको हुन्छ क्या, उसको हुँदैन। मन नचाहे प्रवृत्ति काम गर्ने क्रियाकलाप त त्यही पार्टीको हुन्छ नि। त्यही भएर यो इस्यु उठेका बेला त्यो पनि खोजी गरौँ र गाडीको इस्यु उठेका बेला सबैको गाडी पनि खोजी गरौँ त ल। सबै कुहिएका हुने, कोही पनि चोखा छैनन् हेर्नुहोस्।
नेपालको परिस्थितिलाई निहालेर हेर्ने हो भने सरकारी मातहतमा रहेका कुनै पनि कार्यालय त्यो अछुत छैनन् जहाँ पार्टीको हबी नभएको।
यति छ। एमालेको गभर्नर निकालेर भातृ सङ्गठनले पुत्ला जलाएर कांग्रेस र माओवादीको गभर्नर ल्याउन खोज्या हो, त्यति होइन?
त्यति नै हो, त्यहाँभन्दा अर्को त उपरान्त केही नै हुँदैन।
हो, भोलि एमाले जान्छ फेरि पुत्ला जलाउन। गर्न खोजे त यति हो नि त।
स्वतन्त्र र कुनै पनि पार्टीमा नभएको ल्याएर देखाओस् त कांग्रेस र माओवादीले देखा छैन अहिलेसम्म हामीले कहीँ कहीँ विभिन्न ठाउँमा नियुक्ति गरेको। अनि आफ्नो पार्टीको ल्याउन नपाएर अर्को पार्टीको विरोध हो, त्यति हो, अरू केही पनि होइन।
होइन, मलाई अन्तिममा, मैले अन्तिममै हामी आइसकेका छौँ, मलाई अन्तिममा एउटा कुरो बताइदिनुहोस् त, यो सरकारी जति पनि स्कुल छन्, कलेज छन्, त्यहाँ चाहिँ राजनीतिक हुनुपर्ने, निजीकरणमा चाहिँ हामीले राजनीतिक भएको देख्दैनौँ, यो दुईटाको किन यस्तो भिन्नता, के कारणले हो?
यो चाहिँ के हो भने एउटा निजीको पनि यसमा ठुलो योगदान हुन्छ है यो गर्नमा। निजी चलाउनका लागि सरकारी बिगारिदिनु पर्यो। निजी जति सबै निजी स्कुल भन्नुहुन्छ, कलेज भन्नुहोस्, अस्पताल भन्नुहोस्, सबै नेताको लगानीमा छन्। उनीहरूले आफ्नो आफ्नो लगानी गरेकालाई बढाउनको लागि सरकारी मार्नु पर्यो। त्यही सरकारी मार्नका लागि बसेका हुन् यी सरकारी गिरोहहरू, सरकारी नेताहरू जो छन् नि, यी सबै सरकारी संयन्त्र नष्ट गरिदिनका लागि गएका हुन्। राजाहरू जस्तो राष्ट्रका लागि प्रेमी यिनीहरू कोही पनि छैनन्। राजाहरूले कहिले निजीमा लगानी गरेको देख्नुभयो? त्यो बेलामा राजाहरू भएका बेला निजी कलेज कस्तो थियो, विद्यार्थी नअटेर कस्तो हुन्थ्यो, निजी स्कुलमा अवस्था कस्तो थियो, सरी उसमा सरकारीमा है, सरकारी कलेजमा विद्यार्थी कति हुन्थे खचाखच, हामी अटाउँदैनथ्यौँ क्लासमा बस्दाखेरि। सरकारी स्कुलमा कस्तो थियो, अहिले टाटै पल्टाइदिए त। यिनै छन् सत्तामा, गर्न चाहनुहुने सक्दैनन्, राजाले सकेको सक्दैनन् भने छोडिदिउँ न त, गणतन्त्र फालिदिउँ, कुर्सी छोडिदिउँ, हामी राजा ल्याएर राख्छौँ, फेरि पहिलेको अवस्थामा फर्काउन सक्छन् राजाले। हेर्नुहोस्, तर यिनीहरू भनेका जो एजेन्ट छन् नि, निजीका एजेन्ट, तिनलाई सत्ता दिएपछि कहीँबाट हुन्छ हो? त्यतिका कारण चाहिँ त्यो सरकारी स्कुलका शिक्षकहरूलाई शिक्षक युनियन, शिक्षक सङ्गठन, क्रान्तिकारी शिक्षक सङ्गठन, प्रगतिशील शिक्षक सङ्गठन, त्यो भनेको के हो? को प्रगतिशील, को अप्रगतिशील, को क्रान्तिकारी, को निर्बल, को निर्दोष, त्यसरी क्याटेगोरी छुट्याउनु पाइन्छ शिक्षकको? यी सबै पार्टीका होइनन्, वकिल पार्टीका, न्यायाधीश पार्टीका, न्यायाधीश पनि अस्ति आफ्नो पार्टीको नभएर अर्काको पार्टीको ल्याउनलाई लडाइँ।
त्यो धर्मको कुराले हेर्ने हो भने हाम्रो नेपालमा रहेका सरकारी शिक्षकलाई हामीले गुरुलाई के भन्ने त?
अहिलेका त जहाँ
किनभने गुरु भनेको त एउटा हामीले चाहिँ पूजनीय चिज हो।
चाहिँ शिक्षकले
एउटा राज्य चल्नको लागि पनि त्यो राजाको राज्य छ भने पनि त्यहाँ एउटा एकदमै विद्वान गुरुलाई ल्याउनुपर्छ भन्ने मान्यता छ। तर हाम्रा यी गुरुहरू चाहिँ कस्ता खालका गुरु हुन्, अन्तिममा बताइदिनु त।
जहाँ उनीहरूलाई के छ भने सरकारको तलब आइहाल्छ, पार्टी नेता खुसी नपारे जागिर जान्छ। पार्टी नेता खुसी पार्दा पार्दा विद्यार्थीको प्रगति के छ त्यो देखिया छ नि। जब विद्यार्थीको प्रगति विवरण एउटा तल्लो लेभलसम्म जहाँसम्म हुनुपर्छ भनेर एउटा मापदण्ड तोकिएको हुन्छ, त्यहाँसम्म पनि नल्याएका गुरुलाई गुरु नभने गोरु भन्ने। हेर्नुहोस् है, गोरु, पार्टीका गोरु, पार्टीका हलो जोत्ने गोरु।
नेपालका सरकारी शिक्षक भनेका गुरु होइनन्, गोरु हुन् अहिलेका।
तर कुनै पनि विद्यालयले भनेको जस्तो नतिजा ल्याएको छ भने हैन, एउटा जे होस् उद्देश्य आकाङ्क्षा अनुरूपको हुन्छ नि, एउटा राखेको मापदण्ड अनुसारको नतिजा ल्याएको छ भने तिनीहरूलाई चाहिँ गुरु नै मानौँ, पढाएकै रहेछन् भनेर। तर अहिलेको नेपालको सरकारी शिक्षाभित्र, सरकारी शिक्षालयभित्र गुरुहरूले भरिएको थियो भने देशमा यसरी बोर्डिङ, यो निजी विद्यालयहरूको यसरी यो छापछाप्ती बढेर पनि जाने थिएन है। त्यही कारणले गर्दा अहिले नेपालमा मलाई लाग्छ सरकारी कलेजमा, सरकारी स्कुलमा गुरु भन्न लायक चाहिँ त्यति धेरै छन् होला जस्तो मलाई लाग्दैन। जिम्मा लिनुपर्छ। 35,000 40,000 तलब खाएर त्यहाँ विद्यार्थी फेलको फेल, त्यही विषय पढाउँदा त्यहीमा बोर्डिङमा हेर्नुहोस्, माविमा म्याथ पढाएको छ, साइन्स पढाएको छ, 10,000 12,000 खाएर त्यहाँ चाहिँ 100% पास हुने के हुन्छ त? टिचरमै भर परेन हो।
कारण के हो त? यसलाई कहिले खोज्ने?
सुविधा हो, सरकारी स्कुलमा सुविधा यति दिएको छ हरेक विद्यार्थीलाई कम्प्युटर है।
नेपाली जनता कहाँ छन्? पार्टीका भातृ सङ्गठनहरू कहाँ छन्?
हो, अर्को कुरा यो पनि आउँछ कि कलेजका भातृ सङ्गठनले के गर्दा रहेछन् हुनुहुन्छ भने कलेजमा एडमिसन गर्न आउने बेलाका विद्यार्थीलाई सुटुक्क काने खुसी गरेर फलानु कलेजमा राम्रो पढाइ हुन्छ त्यहाँ जाउँ, त्यसरी राखिएका छन्। आरआरपीके जहाँसुकै भन्नुहोस् न, त्रिचन्द्र है, टियु, त्यहाँ आएका विद्यार्थी भर्ना हुन आउने विद्यार्थीलाई पार्टी नेताले लगानी गरेका, आफ्ना पार्टीले लगानी गरेका कलेजमा पुर्याइदिनका लागि यहाँ चाहिँ यस्तो हुन्छ, यहाँ पढाइ नै हुँदैन, यस्तो छ, तपाईँ त्यहाँ जानुहोस्, हामी सस्तोमा मिलाइदिन्छौँ, अलिकति फीमा तलतिर पारिदिने, विद्यार्थीलाई घुमाएर त्यता पुर्याइदिने एजेन्ट हुन् यिनीहरू। यिनीहरू भएका जहाँ जहाँ सोभ्यो छ नि त्यहाँको कलेजको गति अहिले गएर हेरौँ त त्यो कलेजमा कस्तो भइरहेको छ। अनि पढ्दैनन्, राजनीति गर्छन्, जाँचमा अप्ठ्यारो क्वेसन आयो भने तालाबन्दी गर्छन्, मेरो पार्टीको प्रोफेसर चाहियो है, मेरो पार्टीको डिपार्टमेन्ट हेड चाहियो, मेरो पार्टीको भिसी चाहियो, त्यो गरेर हिँड्छन्। अनि यिनीहरू मेरो पार्टीको क्याम्पस चिफ चाहियो, तालचा हालिहाल्छन्। तिनै उन् नेता, तिनै उन् मन्त्री। अहिले भएका नेता मन्त्री रामकुमारी झाँक्रीहरू, योगेश भट्टराईहरू त्यसै गरेर आएका होइनन्, नामै तोकिदिएको छु त मैले। विद्यार्थीका डन, गाउँका डन, बच्चादेखि डन है, क ख पढ्न नसक्ने बच्चामा डन, त्यहाँदेखि मासतिर आउँदै हुँदै कता कताबाट पार्टीबाट पार्टीकै टिचरले पास गरिदिन्छ स्कुलबाट, कलेजका डन, कलेजका डन हुँदै राजनीतिका डन, मन्त्रालयका डन, राष्ट्रपति, विदेशीका एजेन्ट, यिनै हुन्। न त देशले परिणामले देखाइरहेछ नि।
भएको यही हो, यिनै कुराहरू
हो, मैले दण्ड भोग्नुपर्छ भने मेरो देशको परिणाम राम्रो दिउन् न यिनीहरूले है, अनि आउन्, म दण्ड भोग्न तयार छु।
तयार छु।
होइन नि, म बोलेको सत्य हो, हेर्नुहोस्।
हामी कार्यक्रमको अन्तिममा छौँ। जुन सेरोफेरोमा रहेर आज हामीहरूले जुन संवाद गऱ्यौँ, मैले सोध्न छुटाएका कुनै शब्द पनि छन् भने अन्तिममा राखिदिनुहोस् न।
हजुर होइन, त्यो अब जुन आर्जु र प्रचण्डको भ्रमणमा लिम्पियाधुरा लिपुलेखको नक्सा हटाउनु पर्ने आदि इत्यादि के के भनेको छ नि, होइन भने के गरेर आयो त्यो जवाब चाहियो है।
त्यो फेक हो भने हामीहरूलाई।
हो, फेक हो भने के के गर्यो त्यो चाहिँ चाहियो के, लिखित चाहियो के जवाब। यिनीहरूले यहाँ लिखित बनाएको होइन, उहाँको लिखित चाहियो, सार्वजनिक गर्नु पर्यो। जे जे आरोप लागेका छन् ती आरोपको खण्डन उनीहरूले उहाँ गरेको कागज देखाएर गर्नुपर्छ, होइन भने आरोप सत्य हो, हेर्नुहोस्, आरोप मात्रै होइन। त्यो भन्न चाहन्छु। गम्भीर हुनुपर्छ, जनताले खोजी गरौँ। तपाईँहरूका पार्टीका नेताले मेरो पार्टीलाई डाउन हुन्छ भन्दै होइन, आर्जुलाई विरोध गर्दाखेरि कांग्रेस डाउन हुने, नेविसङ्घ डाउन हुने, प्रचण्डलाई विरोध गर्दा माओवादीका र अन्य राष्ट्रका गुन्डाहरूको डाउन हुने, हुँदै हुँदै जाँदा देश कहाँ पुग्दैछ? देशको परिणाम चाहियो क्या हामीलाई। अब नेता नहेर, पार्टीको इज्जत नहेर देशको इज्जत हेर्देऊ। विश्व सामु तिम्रो देशको इज्जत के हुँदैछ भने राष्ट्र नेविसङ्घका हुँ भन्ने म चाहिँ गुन्डै भन्छु सिधै। किनभने सबै कुरा पनि सबै के अब हाम्रो स्वाभिमानहरू पुरै रूपले ध्वस्त भयो नि त। यिनीहरू थिए, यी जीवित थिए, यिनीहरू देशका लागि थिए भने त बस्थ्यो होला नि त। त्यो भएर यिनीहरूलाई गुन्डा भन्दा मजाले हुन्छ हेर्नुहोस् है। यिनीहरूलाई जवाब दिनुपर्छ, यी जवाबदेही यिनीहरू पनि बन्नुपर्छ। सचेत रहु, पार्टी नेता बचाउनु पर्दैन, देश बचाउनु कि देश बचाऊ कि हामीलाई बचाउनु देऊ, त्यति भन्न चाहन्छु म।
हस्त यहाँले आफ्नो अमूल्य समय आजको यस कार्यक्रममा दिनुभएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।